सबजनालाई आज मेरो युट्युब च्यानलको तर्फबाट नमस्कार। तपाईँहरूलाई म आज दाँते ओखर विशेष गरेर गत वर्ष हाम्रो यही ठाउँमा हाम्रो टिमुर खेती भएको थियो। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो टिमुरको बोटा हो। 500 जति टिमुरको बोटा छ भने हजारवटा जति दाँते ओखर छ। आज हामी दाँते ओखर लगाउने क्रममा तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्तिमसम्म। आज हाम्रो दाँते ओखर आफूलाई केही आम्दानी गरेर आफ्नो जीवन निर्वाह गर्ने कृषि समूहले गरेको यो हो। यो लगभग आज त्यही 60-70 जना लागेर हजारवटा बोटा लगाउने भन्ने सल्लाह रहेछ। त्यही भएर यहाँ दाँते ओखर उठुल्दै हुनुहुन्छ दिदीबहिनीहरू। तपाईँहरूले यो भिडियो हेरिदिनु होला भन्ने म आशामा बस्छु र अन्त्यसम्म यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सबै गरिदिनु होला भन्ने म आशामा बसेको छु। र अहिलेलाई म अरू भिडियो देखाउनेछु। अहिलेलाई म बिदा भएँ। हस्त, नमस्ते। अब सबजनाले दाँते ओखर बाँड्ने भाग लगाउनेछ। आफूले हातमा सामान लागिसकेका छन्। एकजना बराबर 20वटा पढ्ने भन्ने अनुमान भइरहेको छ। अब हाम्रो यात्रा सुरु भयो। अब हामी बोटा लगाउने ठाउँमा पुग्न लागिसकेका छौँ। बोटा लगाउने क्रममा छौँ। तपाईँहरूले यो भिडियो अझ पनि अन्तिमसम्म हेरिदिनु होला।
तल के रहेछ भन्यो, हामी त अल्पै।
बोटा निर्माण भइसक्यो गाइज। एउटा बोटा निर्माण भइसकेको छ।
गाइस, आज दिसाबासी भइरहेछ, कता लगाउने भनेर एउटाले एउटाले गाल गरिरहेछ। गाइजहरू आज लास्टै दुःख पाइला जस्तो छ। गाइज, आज चाहिँ ओखर लाउन आउँदा जुगाले खाएर खुट्टामा हालत खराब भइसक्यो। सबैको खुट्टामा रगत आइरहेछ गाइज। आज चाहिँ अब ओखर लगाउने दाँत ओखर भनेर आएको, सबजना खनिरहेछन्, अनि बोटाहरू पनि लगाइरहेछन् है, तपाईँहरू देख्न सक्नुहुन्छ। गाइज, कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो? गाइस, अब चाहिँ हाम्रो बोटा लगाइसकियो, अब हातमा एउटा छ बाँकी। अब अन्तिम सबै घरतिर फर्किने बेला भइसकेको छ। अब लगभग लगभग यति लगाइसकेपछि हामी सबजना घरतिर जानेछौँ। अब हाम्रो दाँते ओखर फलिसकेपछि तपाईँहरूलाई म भिडियो फेरि पनि पार्ट 2 देखाउने छु भन्ने आशामा बसिरहेको छु।